नमस्ते सबैलाई, नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी सम कन्फ्युजिङ वर्ड्सको पार्ट 3 हेर्न गइरहेका छौँ हैन। अब कुनै कुनै वर्ड चाहिँ कन्फ्युजिङ हुन्छ हैन, दुईटा छ उस्तै उस्तै सुनिने, उस्तै उस्तै त्यसको मिनिङ आउन सक्छ, तपाईहरुलाई कन्फ्युजिङ हुन सक्छ है। ल त्यसै भनेर हामीले यो भिडियो बनाइरहेका छौँ। ल मैले सुरु गरेँ है। यहाँनिर अब मैले लेखेँ 1 देखि है त। फर्स्टमा छ लाइफ लङ, यस्तै गरी तल छ लिभ लङ। ल अब लाइफ लङ भनेको के हो त? आजीवन है। के हो? आजीवन, सधैँको लागि हैन, सधैँको लागि आजीवन। अब त्यसपछि लिभ लङ भनेको के हो? लिभ लङ भनेको दिन वा रातभर हैन, पुरा। ल मैले यहाँ लेखेँ दिन वा रातभर है। म बिस्तारै लेख्छु, दिन वा रातभरको है अथवा पुरा। ल पुरा लेखेँ मैले। अब यसको म सेन्टेन्स पनि तपाईहरुलाई बनाएर देखाउँछु है त। ल अब लाइफ लङको हैन। ल we want a, यो ए हो है, we want a life long friendship. यस्तै गरी लिभ लङ भनेको के हो? अब she sang the live long life, live long night हैन, लिभ लङ नाइट। ल यो भनेको म यहाँ हाइलाइट गर्छु है। ल लाइफ लङ भनेको के हो? We want a life long friendship. अब हामी चाहिँ आजीवन मित्रता चाहन्छौँ हैन, सधैँको लागि, जीवनभरिको लागि। त्यस्तै गरी she sang the live long night भनेको के? उसले चाहिँ रातभरि गाइन्, उसले चाहिँ पुरा रात गाइन् भनेर भनेको है। ल त्यसपछि अब अर्को हेरौँ। ल अब टुमा हेरौँ के छ। लभेबल र के छ? लभली है, लभेबल र लभली। ल अब लभेबलमा हेरौँ। लभेबल भनेको के हो? प्रिय, प्यारो है, प्रिय अथवा प्यारो, प्यारो। त्यसपछि लभली भनेको के हो? सुन्दर, सुन्दर अथवा आनन्दकर। ल यसको चाहिँ फेरि एक्जाम्पल हेरौँ है। ल मैले यहाँ लेख्न सुरु गरेँ। लभेबल भनेको अब Rashmi has a lovable puppy. त्यस्तै गरी तल लभलीमा के छ? Lata has a lovely voice. ल यो भनेको के हो ठ्याक्कै हेरौँ है त। अब Rashmi has a lovable puppy, रश्मिसँग चाहिँ के छ? प्यारो अथवा प्रिय कुकुर छ है। त्यसपछि हैन राम्रो, प्रिय है, आहा हेर्दै हेर्दैखेरि माया लाग्दो है भनेर बुझिन्छ। त्यसपछि के छ भन्दाखेरि Lata has a lovely voice है। लताको चाहिँ के छ? एकदमै सुन्दर भोइस छ, एकदमै आनन्दकार भोइस छ, एकदमै मिठो भोइस छ हैन। लभली भनेको त्यसरी बुझ्यो। ल अब अर्को हेरौँ फोरमा के छ? मोरल र मोराल, मोराल र मोरल छ है त। ल मोरल भनेको के हो? नैतिकता, नैतिक, नैतिक लेखौँ न हैन। ल त्यसपछि मोराल भनेको के हो? अनुशासन है, अनुशासन, अनुशासन। ल अनुशासन र जोस। ल यो भनेको के हो? अब हामी इक्जाम्पलबाट जान्छौँ है। ल अब मोरल भनेको के हो त? The moral of this story is है। ल the moral of this story is a wrongdoer is punished. अब अर्को पनि लेखौँ। मोरालको के हो? Encouragement raised their morale.
अब यो भनेको के हो? मैले यहाँ तपाईँलाई भने। ल, the moral of this story is a wrongdoer is punished. Encouragement raise their morale है त। अब यसमा के हो भन्दाखेरि माथि अब यो कथाले शिक्षा के दिन्छ त, नैतिक शिक्षा के दिन्छ भन्दाखेरि a wrong doer is punished हैन। हो, यो चाहिँ केले दिने? स्टोरीले दिने नैतिक शिक्षा। त्यसपछि तलको छ इन्करेजमेन्ट रेज their morale. अब इन्करेजमेन्टले उनीहरूको अनुशासन र जोसलाई बढायो हैन। मोरालले चाहिँ एज कलेक्टिभ अनुशासन र जोसलाई चाहिँ जनाउँछ है। ल, अब यस्तै गरी अब फाइभमा हेरौँ। फाइभमा के हेरौँ? नेग्लेक्टफुल र अनि सी छुट्यो, ठिकै छ, हामी मिलाएर लेखिहाल्छौँ है त। नेग्लेक्टफुल र एउटा चाहिँ छ नेग्लिजिबल। ल, नेग्लिजिबल। अब नेग्लेक्टफुल भनेको के हो त? लापरवाही, लापरवाही बानी, लापरवाह, लापरवाह। त्यसपछि नेग्लिजिबल भनेको के हो भन्दाखेरि शून्य हैन, नगन्ने, एकदमै सानो हैन, अति अति सानो, शून्य भनेको नेग्लिजिबल भयो है। ल, मैले यहाँ लेखेँ नेग्लेक्ट भनेको के भयो त भन्दाखेरि है, नेग्लेक्टफुल भनेको he is neglectful of his family, of his family. त्यस्तै गरी नेग्लिजिबल भनेको एकदमै सानो, losses in trade this year were negligible, negligible. ल, यसको कुराहरू हेरौँ है त। ल, फर्स्टमा छ नेग्लेक्टफुल, त्यसपछि negligible. He is neglectful of his family. उसले आफ्नो परिवारको परवाह गर्दैन, उसले आफ्नो परिवारको लापरवाही गर्छ, मतलब गर्दैन हो, नेग्लेक्टफुल भनेको त्यस्तो भयो। त्यसपछि losses in trade this year was negligible हैन। अब फाइदा यति धेरै भएछ कि लसेस त शून्य क्या, अब हुन त भयो तर त्यो चाहिँ गण्य भएन क्या, त्यो चाहिँ नगन्दाखेरि पनि एकदम ठिक छ क्या, त्यसको चाहिँ केही भ्यालु नै भएन हैन। हो, त्यस्तोलाई नेग्लिजिबल है। Losses in trade this year were negligible हैन। हो, त्यो चाहिँ अब केही नै भएन क्या, शून्य हैन, नगन्ने हैन, छोडिदिए पनि हुने, बाल मतलब गर्ने जस्तो हुन्छ नि हैन। हो, मतलबै नगरे पनि it's okay भनेको जस्तो हो। ल, नेग्लिजिबल भनेको है। ल, अब सिक्समा जाउँ, के छ सिक्समा? पिटिबल र तल छ पिटिफुल, पिटिफल र तल छ पिटियस, पिटियस। ल, माथि पिटिएबल भनेको के हो? दयनीय, दयनीय अवस्था भन्छ नि, दया लाग्दो हो। त्यसपछि पिटिफुल भनेको दया लाग्दो, दया लाग्दो। त्यसपछि पिटियस भनेको के हो? कारुणिक, कारुणिक हैन, एकदमै करुण, कारुणिक। ल, यसको इक्जाम्पल लेखौँ। फर्स्टमा पिटिएबलको के छ त इक्जाम्पल भन्दाखेरि she arrived here in a pitiable state. त्यसपछि पिटिफुल, अब पिटिफुल भनेको के भयो? His suffering was pitiful, pitiful to see. त्यस्तै गरी अब पिटियस भनेको के भयो? A small boy gave a piteous cry. ल, पिटिएबल स्टेट, पिटिफुल र पिटियस क्राई। ल, यति छ है त। ल, यहाँनिर she arrived here in pitiable state. ऊ यहाँ आउँदा एकदमै दयनीय अवस्थामा थिए। त्यस्तै गरी तल his suffering was pitiful to see. उसको उसको सफरिङ हेर्दा एकदमै दया लाग्दो थियो हैन, हो एकदमै दया लाग्दो, पिटिफुल भनेको। त्यसपछि पिटिएस भनेको कारुणिक हैन, मन नै छुने हैन, मन नै हल्लाउने। A small boy gave a piteous cry, एकदमै कारुणिक हैन, एकदमै मन नै हल्लाउने क्या, जति जति कठोर मान्छे भए पनि उसको मन पनि पग्लिने जस्तो है। A small boy gave a piteous cry. ल त्यस्तै गरी अब अर्को हेरौँ सेभेनमा। ल सेभेनमा रेस्पेक्टेबल, रेस्पेक्टेबल, रेस्पेक्टफुल, रेस्पेक्टफुल र रेस्पेक्टिभ र रेस्पेक्टिभ। ल रेस्पेक्टेबल भनेको के हो त भन्दाखेरि प्रतिष्ठित, प्रतिष्ठित अथवा सम्माननीय, सम्मान गर्न लायक है, सम्माननीय। त्यसपछि यस्तै गरी रेस्पेक्टफुल भनेको के हो? श्रद्धालु है, केहीलाई चाहिँ एकदमै श्रद्धा गर्ने, माया गर्ने, सम्मान गर्ने हो, त्यो चाहिँ के भयो? रेस्पेक्टफुल। ल सम्मान गर्ने। ल त्यस्तै गरी रेस्पेक्टिभ भनेको के हो? व्यक्तिगत, आफआफ्नो है, ल आफआफ्नो व्यक्तिगत। ल यसको चाहिँ अब के हेरौँ, इक्जाम्पल हेरौँ, कम्पेरिजन गरौँ अनि आइहाल्छ है त। रेस्पेक्टेबल प्रतिष्ठित अथवा सम्माननीय। ल today I visited a respectable married couple. त्यसपछि रेस्पेक्टफुल भनेको के हो? Be respectful to other people's opinions है। त्यसपछि रेस्पेक्टिभ भनेको के हो? After the party we will start our respective cars. ल अब यसको चाहिँ के के हो त मिनिङ बुझ्न खोजौँ है त। ल माथि के छ? Respectable, today I visited a respectable couple. त्यसपछि be respectful to other people's opinion, after the party we will start our respective cars. ल माथि हेरौँ, today I visited a respectable married couple. मैले आज एकदमै सम्माननीय विवाहित जोडीलाई भेटेँ, सम्माननीय विवाहित जोडीलाई भेटेँ है त, प्रतिष्ठित। त्यसपछि be respectful to other people's opinion, तिमीले अरू मान्छेको ओपिनियन, अरू मान्छेको विचारलाई चाहिँ सम्मान गर है त। बी रेस्पेक्टफुल भनेको सम्मान गर, श्रद्धा गर, अरू मान्छेको विचार, अरू मान्छेको ओपिनियनलाई श्रद्धा गर, सम्मान गर भनेको। ल त्यस्तै गरी after the party we will start our respective cars है। अब पार्टी सकिएपछि हामीले आफआफ्नो कार, आफआफ्नो व्यक्तिगत कार चाहिँ स्टार्ट गर्छौँ होइन, व्यक्तिगत respective car, we will start our respective car, आफआफ्नो है त, व्यक्तिगत भनेर भनिएको हो। ल आशा छ तपाईँले बुझ्नुभयो होला है त। अब अर्को एटमा के छ? सिग्निफिकेसन, त्यसपछि अर्को छ सिग्निफिकेन्स, सिग्निफिकेन्स है। सिग्निफिकेसन भनेको के? अर्थ, र सिग्निफिकेसन भनेको अर्थ र सिग्निफिकेन्स भनेको के हो? महत्त्व है, महत्त्व अथवा अभिप्राय, अभिप्राय। ल यसको बारेमा केही कुराहरू गरौँ है। ल सिग्निफिकेसनको पहिला I understand the signification of this world, of this world अथवा अफ this world हैन, जे छ ठिकै छ। ल त्यसपछि अर्को के हेरौँ भन्दाखेरि our leader's speech was of great significance, great significance. ल अब यहाँनिर के छ त? I understand the signification of this world. त्यसपछि our leader's speech was of great significance. ल यसको बारेमा हेरौँ।
मैले ल सिग्निफिकेसनको हेऱ्यौँ। I understand the signification of this world. मैले यो संसारको अर्थ बुझेँ। यहाँनिर सिग्निफिकेसन अर्थ भनेर बुझ्यो। त्यसपछि our leader's speech was of great significance. Significance हाम्रो लिडरको स्पिच चाहिँ एकदमै महत्त्व थियो। यहाँ अब यहाँनिर चाहिँ अभिप्राय थियो होइन, एकदमै महत्त्व थियो। सिग्निफिकेन्सले के भने महत्त्वको कुरा गर्यो। ल अब जाउँ केमा भन्दाखेरि 9मा है त, हाम्रो 8सम्म भएको। ल 9मा जाउँ। सोसियल र सोसिएबल। ल सोसिएबलमा जाउँ। ल सोसियल भनेको के हो? सामाजिक, सिम्पली सामाजिक। सोसिएबल भनेको के हो? मिलनसार है, मिलनसार हो। ल यहाँनिर मैले 9मा लेखेँ सोसियल भनेको सामाजिक। We should be united for social reforms. त्यस्तै गरी तल he is not a sociable man, he is not a sociable man. ल यो भनेको के हो त भन्दाखेरि ल we should be united for social reform, he is not a sociable man. ल यसको बारेमा बुझौँ। We should be united for social reform. ल माथि भनेको चाहिँ सोसियल भनेको सामाजिक, हामी सबै सामाजिक उन्नतिको लागि के हुनुपर्छ? एकीकृत हुनुपर्छ, युनाइटेड हुनुपर्छ है। यो चाहिँ सामाजिक है, सामाजिक चेन्जको लागि, सामाजिक रिफर्मको लागि, सामाजिक रिफर्मको लागि। त्यस्तै he is not a sociable man, ऊ चाहिँ मिलनसार व्यक्ति होइन। सोसिएबल भनेको मिलनसार, he is a sociable man भनेको भए ऊ चाहिँ एकदम मिलनसार व्यक्ति हो, उसले चाहिँ सबैलाई हेल्प गर्थ्यो, सबैसँग मिल्थ्यो भनेर बुझ्न सकिन्थ्यो। तर यहाँनिर के छ? He is not a sociable man हो। यो भनेको के हो त भन्दाखेरि ऊ मिलनसार व्यक्ति होइन, ऊ चाहिँ कोहीसँग मिल्दैन, कसैको कुरा सुन्दैन हो, यस्तो चाहिँ बुझे भनेर बुझिन्छ, ऊ चाहिँ मिलनसार छैन है त। ल अब लास्टमा 10 गरौँ। 10मा के गरौँ? युनियन, यस्तै गरी युनिसन, त्यसपछि युनिटी है त। ल फर्स्टमा युनियन भनेको के हो त? युनियन भनेको सङ्घ, एकता, सबैजना मिल्ने। त्यसपछि युनिसन भनेको के हो? मेल, एकलय हैन, सबै कुरा चाहिँ एउटै हुने है, मेल है, एकलय। त्यसपछि युनिटी भनेको के हो? एकता, एकता, संयोग हो। ल युनिटी भनेको दुई कुराको मिलन, एकदमै युनिटी, दुवै चाहिँ एउटै हुने हैन हो। ल यहाँनिर यसको इक्जाम्पलहरू हेरौँ। ल युनियन भनेको के हो त? We support the union of three towns in one. त्यस्तै गरी the last verse will be sung in unison. त्यसपछि अर्को हेरौँ, we all want to live together in unity. ल in unity है। We support union of three towns in one. The last verse will be sung in unison. We all want to live together in unity. ल यसको बारेमा हेरौँ। We support the union of three towns in one. हामीले चाहिँ तिनवटा टाउनलाई चाहिँ एउटैमा जोड्ने युनियनलाई सपोर्ट गर्छौँ है। यसमा चाहिँ सङलाई सपोर्ट गर्छौँ। त्यसपछि the last verse will be sung in unison हो। अब यसमा के, अब यो गीतको लास्ट भर्स चाहिँ के चाहिँ हुन्छ? युनिसन होइन, एक लयमा गाउनुपर्छ, एक लयमा गाइन्छ होइन, एकदमै मिलाएर मेल गरेर गाइन्छ, सबै चाहिँ मिलेर एक सुरमा एक लयमा गाइन्छ है त। त्यसपछि अर्को we all want to live together in unity, हामी सबै एकतामा बाँच्न चाहन्छौँ होइन। हो युनिटी भनेको तल चाहिँ केमा भयो? युनिटी भनेको एकता होइन, हो राष्ट्रिय एकता, जातीय एकता यस्तो यस्तो भनेको सुनिन्छ नि, हो के हो? युनिटी हो है त, त्यसको मिनिङ युनिटी हो। ल हामीले यो भिडियोमा के के गर्यौँ हेरौँ है। फर्स्टमा लाइफ लङ भनेको के हो? आजीवन। त्यसै गरी म यहाँ हाइलाइट गर्दै जान्छु। ल लाइफ लङ भनेको लाइफ लङ भनेको आजीवन, लिभ लङ भनेको दिन वा रातभरको अथवा पुरा दिन, दिनै रातभरि पुरै अथवा दिनभरि नै है। त्यसपछि लभेबल भनेको के हो? प्रिय, प्यारो। लभली भनेको सुन्दर, आनन्दकर। त्यसपछि मोरल भनेको नैतिक, मोराल भनेको अनुशासन र जोस है। त्यसपछि नेग्लेक्टफुल भनेको लापरवाह, नेग्लेजिबल भनेको नगन्य, शून्य, एकदमै सानो, सूक्ष्म है, नगन्य पनि त्यसलाई चाहिँ त्यसै फरक नपार्ने। त्यसपछि पिटिएबल भनेको दयनीय, पिटिफुल भनेको दया लाग्दो, पिटियस भनेको कारुणिक है। ल, यसपछि रेस्पेक्टेबल भनेको प्रतिष्ठित अथवा सम्माननीय, रेस्पेक्टफुल भनेको श्रद्धालु, सम्मान गर्ने व्यक्ति है। ल, त्यसपछि रेस्पेक्टिभ भनेको व्यक्तिगत, आफआफ्नो। अब यस्तै गरी सिग्निफिकेसन भनेको अर्थ। I understand the signification of the word. तल सिग्निफिकेन्स भनेको महत्त्व, अभिप्राय। Our leader's speech was of great significance. यस्तै गरी सोसियल भनेको सामाजिक, सोसिएबल भनेको मिलनसार। We should be united for social reform. He is not a sociable man. त्यसपछि युनियन भनेको सङ्घ, एकता। त्यसपछि युनिसन भनेको मेल, एकलय। युनिटी भनेको एकता अथवा संयोग है त। ल, यसरी हामीले गऱ्यौँ। ल, हामीले यो भिडियो यसरी सकायौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा अथवा कमेन्ट बक्समा चाहिँ तपाईँले भनेर आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँलाई केही अप्ठ्यारो परे, गाह्रो साह्रो परे भन्न सक्नुहुन्छ, साथीमा सेयर गर्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, good bye.